नेपाल कम्युनिस्ट पार्टी एमाले धरान महानगर कमिटीसहित सिङ्गो एमाले धरानवासीहरूको समस्यालाई लिएर हामी उपस्थित भएका छौँ र यो सरस्वती छोटो छ, म वाचन गरेर सुनाउँछु, त्यसपछि हामी हस्तान्तरण गर्नेछौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले धरान उपमहानगर कमिटी, मिति 2082 साल माघ 12। श्री अध्यक्षज्यू, धरान खानेपानी व्यवस्थापन बोर्ड धरान सुनसरी। विषय खानेपानीका लागि धारा जडान सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा धरान खानेपानी व्यवस्थापन बोर्ड अन्तर्गत खानेपानी वितरण गर्ने सन्दर्भमा बोर्डले मुख्य पाइपलाइन बिछ्याइसकेको धरान 17 डाँडा घोपा क्षेत्रमा लामो समयदेखि बिना कारण घरमा धारा जडान गर्ने कार्य रोकिएकाले त्यहाँका उपभोक्ताहरूले पानी उपभोग गर्न पाएका छैनन्। बिना कारण उपभोक्ताहरूलाई पानी उपभोग गर्न नदिएको प्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। अतः धरान 17 डाँडा घोपाका उपभोक्ताहरूका घरमा अविलम्ब खानेपानीको धारा जडान गर्ने कार्य व्यवस्थापनका लागि जोरदार माग गर्दछौँ। हर्कजङ एबेङ, अध्यक्ष, नेकपा एमाले धरान उपमहानगर कमिटी। यो पत्र खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यूलाई हस्तान्तरण गरिदिन म नेकपा एमाले धरानका अध्यक्ष कमरेड हर्कजङ एबेङज्यूलाई अनुरोध गर्दछु।
यो सर्वप्रथम त बोर्डका अध्यक्षलाई सफल कार्यकालको शुभकामना छ है। यो एमालेको तर्फबाट मागको चिनो पहिलो मागपत्र, त्यत्रो धेरै ठुलो माग छैन, पुरा गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ।
मायाको चिनो। अध्यक्ष यतातिर यतातिर अलिकति हेर्नु। मैले यहाँ के लेखेको छु भने मैले तोक लगाइदिएँ ल, बसेर लगाउनु पर्यो ल, हुन्छ।
ओके,
योभन्दा अगाडि पनि समस्या थियो होला, पहिले किन आउनु भएन, अहिले काबाज्यू हुँदाखेरि किन आउनुभयो, त्यो बारेमा अलिक भन्नु।
यो समस्या भनेको धरानैभरि समस्या छ, तर यो चाहिँ तत्काल अब अहिलेको अब उहाँ अध्यक्ष भइकन आएको समस्या भएको हुनाले हामीले यो चाहिँ सम्बोधन गर्दै जानुपर्छ, सहकार्य गर्दै जानुपर्छ भन्ने हिसाबले यो चाहिँ जो जति आएको यो ठुलो समस्या पनि छैन, सानो समस्या भएकोले यसलाई चाहिँ जानकारी सहित यो चाहिँ पुरा गर्ने गरेको हामीले आएको। अरू त योभन्दा अगाडि थुप्रै समस्याहरू लिएर आएकै छौँ, तपाईँले देखिरहनु भएको छ।
अब मैले अब प्रश्न राख्नुभयो साथीहरू, अब बस्नु न हजुर, बस्नु ल, म छोटो कुरा राख्छु। विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी एमालेका नगर अध्यक्षज्यू र उहाँका नेतृत्वमा आउनुभएका नगरका सम्पूर्ण पदाधिकारीज्यूहरू, अहिलेका उम्मेदवारज्यू लगायत पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार र अभिवादन। जो तपाईँले ध्यान आकर्षण एउटा चाहिँ मागपत्र जो राख्नुभएको छ, अब खानेपानीको व्यवस्थापनको जिम्मा लिन आइपुगेको छ। अब यो मागेर आएको पनि होइन, रहरले आएको पनि होइन, बाध्यात्मक परिस्थिति आयो, जिम्मेवारी सर्दै गर्दा आएको। योभन्दा अगाडि अब 3 वर्षको कार्यकाल अब हाम्रो पूर्व नगर प्रमुखज्यूले नै यसको नेतृत्व गर्नुभयो। सो सम्बन्धमा अब उहाँकै वरिपरि रहेको अब बोर्डलाई अब के के भएको छ सबै कुरो त थाहा छैन होइन। अब तैपनि अब हामीले यो ठाउँमा आइसकेपछि यो अविच्छिन्न उत्तराधिकारीको एउटा संस्था भएको कारणले गर्दाखेरि अब रहे पनि गए पनि जानेले राम्रो काम गर्ने, आउनेले पनि राम्रो काम गर्ने होइन। अब राम्रो काम गरेर जाने भएकाले पनि भन्ने नै हुन्छ। तपाईँले उठाएका मागहरू छन्, कहीँ धारा जडानका कुराहरू, सत्रका कुराहरू छन्, वेलका कुराहरू छन्। हामीले बोर्डमा पनि छलफल चाहिँ गरिरहेका छौँ। हामीले अनौपचारिक कर्मचारी साथीहरूसँग कुरा गरिरहेका छ। हामी यो 2-3 दिनभित्रमा अरू थप परिणाम निकाल्ने तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर समेत गर्न चाहन्छु। हाल मैले यति भने हजुरको केही भएन है त। Thank you. र तपाईँलाई शुभकामना छ। कलेज पनि सँगैपट्टि भोट चाहिँ के हुने हो सल्लाह गरौँ।